दर्शकबिन, काठमाडौँमा शिक्षक आन्दोलन भएदेखि के भन्छ अरे कन्डमको अभाव पर्यो भनेर समाचार आयो त। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। काठमाडौँमा शिक्षक आन्दोलन 18 दिनसम्म पुग्दा केटिएममा कन्डमको अभाव हुन थालेको छ भनेको छ। होइन, कन्डम आन्दोलन गर्न गएको कि शिक्षा विभाग पास गर भन्न गएको कि कन्डम फुटाउन गएको हो? दर्शकको एकदम चासो छ। दर्शकको विषय यो छ कि किनभने यो सम्बन्धी यो किन यस्तो हुन पुग्यो भनेर चाहिँ जनताको गुनासो छ। सबैलाई भन्न खोजेको होइन, सबैलाई भन्न खोजेको होइन, जसले जसले युज गर्यो त्यसरी कन्डमै काठमाडौँमा कन्डमै युज हुने गरी, सकिने गरी होइन, कति कति जात्रा युज गरेका छन् र हाम्रो शिक्षकहरूले। अरे यार, के को लागि के गर्न गएको? अब उहाँ काठमाडौँको काठमाडौँ त्यति भरेको कन्डम अब सर्टेज भयो भन्छ काठमाडौँमा। अब लौ न लौ लौ जिल्ला जिल्लाबाट काठमाडौँ कन्डम पठाइदिनु पर्यो, ट्रक ट्रक कन्डम पठाइदिनु पर्यो। होइन भने फेरि भोलि कन्डम सर्टेज भइसकेपछि फेरि त्यो भुँडी फुल्याउने काम होला। सबैलाई मैले दोष दिन खोजेको होइन, किनभने यो जनताको गुनासो थियो। त्यो जनताको गुनासोलाई लिएर आज म यहाँ सामान्य हजुर सामने आएको छु। किनभने दर्शकबिन, आज किनभने यो समाचार सुन्दै गर्दाखेरि मलाई के याद आयो भन्दाखेरि एउटा शिक्षा विवेक पास गर्नलाई टिचरहरू कहाँ कहाँबाट खाइ नखाइ भनेर गएको टिचरहरू आज कन्डम सर्टेज हुने गरी टिचरहरू काठमाडौँमा 18-18 दिन बसे। 18-18 दिन बस्दाखेरि कन्डम सर्टेज भयो काठमाडौँमा भन्ने छ। यो कसरी आयो, यो न्युज कसरी बाहिर आयो, जनता जान्न चाहन्छन्। किनभने यो शिक्षा जस्तो होइन एउटा टिचरहरूले यत्रो आन्दोलन गर्न गएको, बिचरा खाइ नखाइ गएको होइन, कतिले कति सिधा पाराले खाइ नखाइ आन्दोलन गरेछन्, एउटा दुइटाले गर्दाखेरि आज फेरि हाम्रो शिक्षकहरू, हाम्रो टिचरहरू बदनाम हुन पुग्नुभयो। किनभने सबैलाई त भन्दिनँ, सबैले गर्यो गरेनन्, तर पनि एउटा दुइटाले गर्दाखेरि आज सबै शिक्षकहरूको आज नाम जोडिन आयो। किनभने यो काठमाडौँ जस्तो ठाउँमा अब होइन, काठमाडौँ जस्तो ठाउँमा शिक्षक आन्दोलन चलिरहेछ 18 दिनदेखि। 18 दिनदेखि शिक्षक आन्दोलन चल्दै गर्दाखेरि यसरी कन्डमको अभाव पर्छ भने अरू चिजलाई त शिक्षकहरूले अलिकति बालेनलाई महानगरलाई अलिकति साथ दिएकै हो। दर्शकबिन, काठमाडौँमा शिक्षक आन्दोलन भएदेखि के भन्छ अरे कन्डमको अभाव पर्यो भनेर समाचार आयो त। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। काठमाडौँमा शिक्षक आन्दोलन 18 दिनसम्म पुग्दा केटिएममा कन्डमको अभाव हुन थालेको छ भनेको छ। होइन, कन्डम आन्दोलन गर्न गएको कि शिक्षा विभाग पास गर भन्न गएको कि कन्डम फुटाउन गएको हो? दर्शकको एकदम चासो छ। दर्शकको विषय यो छ कि किनभने यो सम्बन्धी यो किन यस्तो हुन पुग्यो भनेर चाहिँ जनताको गुनासो छ। सबैलाई भन्न खोजेको होइन, सबैलाई भन्न खोजेको होइन, जसले जसले युज गर्यो त्यसरी कन्डमै काठमाडौँमा कन्डमै युज हुने गरी, सकिने गरी होइन, कति कति जात्रा युज गरेका छन् र हाम्रो शिक्षकहरूले। अरे यार, के को लागि के गर्न गएको? अब उहाँ काठमाडौँको काठमाडौँ त्यति भरेको कन्डम अब सर्टेज भयो भन्छ काठमाडौँमा। अब लौ न लौ लौ जिल्ला जिल्लाबाट काठमाडौँ कन्डम पठाइदिनु पर्यो, ट्रक ट्रक कन्डम पठाइदिनु पर्यो। होइन भने फेरि भोलि कन्डम सर्टेज भइसकेपछि फेरि त्यो भुँडी फुल्याउने काम होला। सबैलाई मैले दोष दिन खोजेको होइन, किनभने यो जनताको गुनासो थियो। त्यो जनताको गुनासोलाई लिएर आज म यहाँ सामान्य हजुर सामने आएको छु। किनभने दर्शकबिन, आज किनभने यो समाचार सुन्दै गर्दाखेरि मलाई के याद आयो भन्दाखेरि एउटा शिक्षा विवेक पास गर्नलाई टिचरहरू कहाँ कहाँबाट खाइ नखाइ भनेर गएको टिचरहरू आज कन्डम सर्टेज हुने गरी टिचरहरू काठमाडौँमा 18-18 दिन बसे। 18-18 दिन बस्दाखेरि कन्डम सर्टेज भयो काठमाडौँमा भन्ने छ। यो कसरी आयो, यो न्युज कसरी बाहिर आयो, जनता जान्न चाहन्छन्। किनभने यो शिक्षा जस्तो होइन एउटा टिचरहरूले यत्रो आन्दोलन गर्न गएको, बिचरा खाइ नखाइ गएको होइन, कतिले कति सिधा पाराले खाइ नखाइ आन्दोलन गरेछन्, एउटा दुइटाले गर्दाखेरि आज फेरि हाम्रो शिक्षकहरू, हाम्रो टिचरहरू बदनाम हुन पुग्नुभयो।
किनभने सबैलाई त भन्दिनँ, सबैले गर्यो गरेनन्, तर पनि एउटा दुइटाले गर्दाखेरि आज सबै शिक्षकहरूको आज नाम जोडिन आयो। किनभने यो काठमाडौँ जस्तो ठाउँमा अब होइन, काठमाडौँ जस्तो ठाउँमा शिक्षक आन्दोलन चलिरहेछ 18 दिनदेखि। 18 दिनदेखि शिक्षक आन्दोलन चल्दै गर्दाखेरि यसरी कन्डमको अभाव पर्छ भने अरू चिजलाई त शिक्षकहरूले अलिकति बालेनलाई महानगरलाई अलिकति साथ दिएकै हो,